चाहिँ खत्रिठाँटी बजार। तपाईहरुलाई केही सामान चाहिएको छ भने हाम्रो यहाँ कोइराला दाई हुनुहुन्छ, कोइराला दाईकोमा फलफुल सामान सबै थोक पाइन्छ। ल जे चाहिए पनि यहाँ छ है कोइराला दाईकोमा। हाम्रो यहाँ खत्रिठाँटी बजार हो। खत्रीले बनाएको ठाँटी चाहिँ यो हो। तपाईँको अहिले यहाँ बसिरहनु भएको छ मान्छेहरू। ल यति बेला हामी खत्रिठाँटीबाट चाहिँ मध्यपहाडी लोक राजमार्ग चाहिँ किरिन्चेसम्मको यात्रामा छौँ। तपाईहरुलाई किरिन्चेसम्मको यात्रा देखाउँछु। निकै नै राम्रो बाटो बनेको छ मध्यपहाडी लोक राजमार्ग। स्मुथली गइएको छ। हामी खत्रीठाँटीबाट किरिन्चे, किरिन्चेबाट बिमेरेभञ्जाङ्ग थान्सिङ् भन्ज्याङसम्म जाने हाम्रो टार्गेट हो। बाटो अलिकति यहाँ पुल बनाउनु लागेको भएर थोरै असहजता छ। गाडी त पुल बन्न लागेको भएर बाटो अलिकति असहज छ। योभन्दा पनि अझै असहज छ। खत्रीठाँटीबाट अगाडि बढेर किरिन्चेतर्फ लागेका छौँ। बाटो अत्यन्तै राम्रो छ। हामी यहाँ थोरै रोड बनाउन, रोडबाट चाहिँ के भन्छ पुल बनाउन लागेको भएर थोरै अलिकति असहजता छ, थोरै अलिकति मात्रै। बाटो देख्नुभयो, बाटो कसरी किरिन्चेको बाटो पारी हाम्रो 1700 बालादुराले, हाम्रो दुर्गा डाँडाका बालादुराज्यूले गाउनुभएको थियो। सुन्दर बजार 1700 फाँट माया भन्नेले गर्यो घात, समथिङ समथिङ के हो त्यस्तै के छ गीत, निकै नै मिठो गीत बनाउनु भएको थियो। 1700 फाँटो यो तपाईँलाई देखिरहेको होइन, पारी पृष्ठभूमिमा चाहिँ दुर्गा डाँडा के भन्छ यो परेवा डाँडाको ब्याकग्राउन्ड साइड हो। हामी मध्य पहाडी लोक राजमार्ग खत्रीठाँटीबाट किरिन्चेसम्म यस्तै राम्रो राम्रो रोड बनेको छ भने त्यहाँबाट बिच चाहिँ बिच छ, तर यत्तिको राम्रो चाहिँ छैन। आइसकेका छौँ।
छ। यहाँ पानी किरिन्चेको मिठो पानी खाएर जाँदैछौँ। उन पानी खाएर अगाडि बढेका छौँ हामी। यो अगाडि चाहिँ किरिन्चे बजार हो। तपाईँहरूलाई किरिन्चे खोलामा पौडी खेल्न मन लाग्छ भने चाहिँ आउन सक्नुहुन्छ। यति बेला खोला एकदम राम्रो छ, माथि पौडी खेल्ने ठाउँ रहहरू पनि राम्रो छ है त। ल हेरौँ त किरिन्चे खोला। कल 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 आवाज आइरहेको छ, निकै नै आनन्द आउँछ पौडी खेल्न। हामी चाहिँ यति बेला बिहान मर्निङ टाइममा भएको भएर खोलामा पौडी खेल्न जान सकेनौँ। चाहिँ किरिन्चे बजार हो। बजार भनेको पहिला चाहिँ यहाँ तल्लोपट्टि थियो बजार, अहिले चाहिँ माथिपट्टि रेलु बाटो बनाएको भएर खासै बजार चाहिँ छैन त्यति बेला। घाटीबाट किरिन्चे आएपछि थोरै अगाडि बढेपछि बढेपछि हाम्रो यहाँबाट चाहिँ माथि घुम्ने ठाउँ छ 1700 कोइलाखोडा अगाडि। तपाईँले लोकेसन पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि दुर्गा डाँडा जाने हो। दुर्गा डाँडा सिन्दुर ढुङ्गा पार्क भनेको 14 किलोमिटर छ, तुर्लुङकोट 11 किलोमिटर, खजेधुरा 7 किलोमिटर र हलो क्रान्ति स्थल 2.5 किलोमिटर भनेको छ है। यो चाहिँ ठाउँ 1700 हो है साथीहरू। त्यहाँबाट चाहिँ बिमाकुमारी दुराको गाउँतिर जान सक्नुहुन्छ। दुर्गा डाँडा पारेको चाहिँ यहाँ चाहिँ परेवा डाँडाको पछाडिपट्टिको पाट हो। निकै नै सुन्दर ठाउँ छ। बढी हावा चलेर मेरो आवाज पनि प्रष्ट आएको छैन होला। हाम्रो गाउँतिर चाहिँ पानी परिरहेको होला यति बेला सम्भवतः माथि 8 दिन एक जित्ता लमजुङ राईपाटी लमजुङमा चाहिँ हावा के भन्छ पानी परिरहेको होला। म बिहान पानी पर्दाखेरि रेनकोट ओढेर आइरहेको थिएँ। कोल जमानाको कोल ढुङ्गा उखु पेल्ने कोल माथि उखु राखेर तोरी राखेर टिल राखेर पेल्न मिल्छ। मजाले घुमाई घुमाई पेल्न मिल्छ। यो सर्टकट रुट चाहिँ दुर्गा डाँडा जाने सर्टकट माथि जाने रुट हो। तर यो रुटबाट चाहिँ खासै बस्ती बाक्लो नहुनुको कारणले गर्दा मान्छेहरूले चाहिँ जलवायु गर्न त्यति चाहिरहेको छैन। र यहाँबाट त पानी परेको र अघि भर्खर पानी परेर चाहिँ बन्द भएको देखिन्छ। यहाँ झरना छ, तर झरना अलिकति झाडी भएर देख्न पाइएन। झरना अलिक सानो छ, पानी त्यति साह्रो परिरहेको छैन हाम्रो लमजुङमा। र पारी चाहिँ तपाईँले परेवा डाँडाको साइड चाहिँ भएको देख्नुहुँदैछ भने हामी अगाडि कोइराला खालतर्फ बढ्दैछौँ। यति बेला यहाँ 1700 भन्ने ठाउँ हो। 1700 ठाउँमा आइसकेपछि त मैले अघि पनि भने बालादुरा दिदीलाई चाहिँ हामीले सम्झना गर्नु नै पर्छ। वरिपरि बाटोको वरिपरि सबै केरा लगाएर आफ्नो घर वरिपरि व्यावसायिक रूपमा किसानहरू खुसी छ। बाटो चाहिँ नर्मल्ली राम्रै छ। यो मध्य पहाडी लुक्ला मार्ग हो। तपाईँको पहाडी बेल्टमा चाहिँ जानलाई चाहिँ यस्तो बाटो हो। खोकी लाग्यो है साथी, गर्नु होला। बाटोले पनि आउँदो रहेछ है। माथि चाहिँ देउता पानी हो, उहाँहरूले देखाउन सकिँदैन। माथि डाँडा गाउँतिर देउता पानीका गाउँहरू हो। यतापट्टि चाहिँ कोइराला ठाउँमा कोइराला जग्गामा आइसकेका छौँ। पृष्ठभूमिमा माथि डाँडा डाँडा देख्न सक्नुहुँदैछ। रानीखेतमा आउनुभएकोमा धन्यवाद भनेर धन्यवाद दिइरहनु भएको छ।
यो चाहिँ हामीले भट्टी भन्थ्यौँ, कोइरालाफाँट भट्टी बजार। यो जमानामा भट्टी चलाएर बसेका व्यक्तिहरू अहिले कहाँ पुगिसके। यो सबै माथि गाउँबाट सबै झरेका छन् मान्छेहरू। अब सुजन कोइराला भाइको घर हो। कोइरालाफाँट सैनिक कालिका मन्दिर 3.5 किलोमिटर रहेछ यहाँबाट माथि। हामी यो बाटो हुँदै निकै सुन्दर बाटो छ, कोइरालाफाँट हुँदै थान्सिङ हुँदै बिमेरेभञ्ज्याङसम्म चाहिँ यात्रा गर्नेछौँ। हाम्रो यो जमानाको खेत चाहिँ यहीँ थियो, यहीँ तल। अहिले पनि खेत हाम्रो यहीँ छ। उहाँ तल त्यो देखिएको खेत धान रोपिएको छ। उता 7-8 हलको मेलो छ साथीहरू। र तपाईँहरूलाई एउटा कुरा भन्न चाहिएन, सुन्दर बजार कटैसी कुन छ, बैगुनीलाई सम्झेपछि मन रुन्छ भन्ने गीतका गायक हाम्रा अत्यन्तै मिलनसार भाइ विवेक धितालको घर उसमा जाउँ। विवेक धितालको घर यहाँ आमा हजुरआमा हुनुहुन्छ, विवेक धितालको हजुरआमा हुनुहुन्छ। हाम्रो खेत त्यहीँ तल हो, उता पारिको गहिरी खोरी हाम्रो फुपू दिदीको घरको, हाम्रो फुपू दिदीको जग्गा यो जुन देखिरहेको बाँसा गाँसकोहरू, त्यो माथिको गहिरो यो सबै हाम्रो फुपू दिदीको जग्गा हो। यति बेला फुपू दिदीहरू हुनुहुन्न, तमौली जानुभएको छ। यहाँ चाहिँ बन्दगीमा दिनुभएको छ। हामी जाने माथि थान्सिङमा चाहिँ कुहिरो लागिसकेको छ यति बेला। कुहिरोमा चाहिँ यहाँबाट पाङ्गुरे हुँदै माथि चिता जान सकिन्छ। बाटो अहिले राम्रो नहुनाको कारणले गर्दा हामी यता जाँदैछौँ। मेरो पछाडि गाडी आइरहेको छ। ल यहाँबाट हेरौँ, यो पारीको भाग चाहिँ थान्सिङ हो, नेटा माथि नेटाहरू हो। अनि यता पाउदी खोला चाहिँ पाउदी खोलाको चाहिँ उद्गम स्थल भनेको नेटा हो। यो चाहिँ अन्तिम कोइराफाँडको अन्तिम भाग यही हो। यहाँबाट चाहिँ हामी माथि थान्सिङ मध्येनेपाल 10 थान्सिङमा चाहिँ प्रवेश गर्न लागिरहेको छौँ। एकैछिनमा प्रवेश गर्छौँ। भने हाम्रो सुन्दरबजार नगरपालिका लगभग यहीँबाट चाहिँ अन्त्य भएको घोषणा गर्दछु। सुन्दरबजार नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ बोर्ड पनि टाँसिएको छ। यति बेला मध्येनेपाल नगरपालिकाको 10 थान्सिङमा प्रवेश गरिसकेर उकालो लागिसकेको छ। यति बेला हाम्रो माथि चाहिँ थान्सिङतिर चाहिँ कुहिरो लागिरहेको अवस्था छ। कुहिरोभित्र पनि प्रवेश गर्ने नै छौँ सम्भवतः। बिहान पानी परेको कारणले बाटो अलिकति चिप्लो छ है साथीहरू, बिस्तारै जान्छौँ हामी। यो ठाउँ ठाउँमा चाहिँ म्युट गर्नेछौँ, किनकि यो स्कुटरको साउन्डहरूले चाहिँ त्यति राम्रो आउँदैन। बोलेको ठाउँमा चाहिँ देखाए तापनि धेरै ठाउँमा चाहिँ हामीले म्युट गर्छौँ। ट्युनहरू कोही पनि युज गर्दैनौँ।
स्कुटरमा चाहिँ 25 देखि 27-28 मिनटसम्मको बाटो हो। त्यति बेला मैले यो भिडियो भ्लग बनाएको कारणले गर्दा त्यहाँ ठाउँमा बाटो पनि कुहिरो कारणले गर्दामा चाहिँ थोरै टाइम लागेको हो, नत्र यो 20 मिनटको बाटो हो। स्कुटरमा पनि लगभग 20 मिनटमा आइपुग्छु म पारीसम्म। लगभग 25 मिनटमा चाहिँ 25, 26, 27 मिनटमा चाहिँ माथि पुग्छौँ। 20 मिनटको बाटो हो होला। यो पारिपट्टिको गाउँ चाहिँ पाखुरे हो, होइन पाखुरे हो। यतापट्टि चाहिँ कलचौडेको वन भनेर भन्छ, कलचौडेको गाउँ। हामी चाहिँ माथिको लाकुरीको बोट भएको ठाउँमा हो। त्यो माथि सबै कुहिरो लगाइसक्यो, कुहिरो ढक्क ढाकिसकेको छ। र तपाईँहरूलाई चाहिँ हाम्रो बिमा कुमारी दुराको गाउँ चाहिँ यो डाँडा छ नि, लमजुङ तुर्लुङकोट अनि यही हो। तल्लो चाहिँ हाम्रो काने सुनाराहरू के के भन्छ, नाम पनि सबै मलाई याद छैन। हामी आएको चाहिँ सुन्दर बजार नगरपालिका उताबाट आएको हो। ल साथीहरू, यो चाहिँ हाम्रो नेटाको भूभागहरू हो। मैले तपाईँहरूलाई अलिकति जुम गरेर यहाँ स्कुटर रोकेर देखाइरहेको छु। नेटाको भूभाग हो भने यो तल्लो भण्डारी गाउँ, मगर गाउँ, के के गाउँ भन्छ, माथिको गाउँ हो। यो डाँडा डाँडै हुँदा हुँदै उता माथि तुर्लुङकोट, लमजुङ तुर्लुङकोट जाने हो है साथीहरू। अनि हामी चाहिँ यति बेला चाहिँ यहाँ मेरो स्कुटर यहाँ छ, अनि त्यसरी रोकेर चट्ट थानसिङमा प्रवेश गर्न लागिसकेका छौँ। माथि गाउँ थानसिङको गाउँमा चाहिँ प्रवेश गर्न लागिसकेका छौँ। अनि तपाईँलाई एकैछिनमा चाहिँ यहाँ थानसिङको फाँट, सुन्दर फाँट पनि देखाउन जाँदैछु। मध्येनेपाल 10 थानसिङमा चाहिँ हामी यति बेला छौँ। थानसिङको धान रोप्ने सुन्दर फाँट, अति नै ठुलो फाँट छ है। माथिबाट तपाईँले देख्न सक्नुहुनेछ, माथिबाट यता तलसम्मै छ। म तपाईँहरूलाई यहाँ स्कुटर रोकेर पनि देखाउन जाँदैछु। कहाँबाट आए यस्ता कुकुरहरू। ल साथीहरू, यो चाहिँ थानसिङको सुन्दर फाँट है। ल हेर्नु त धानको हरियाली कति राम्रो छ। थानसिङको फाँट हो। त्यो पारी देखाएको मैले चाहिँ यो के भन्छ नेटा हो। यता मगर गाउँहरू हो, पारी त लमजुङ तुर्लुङकोट हो। ल यहाँबाट हामी अगाडि बढेर बिमिरे भन्ज्याङतिर जाँदैछौँ। यो थानसिङको गाउँ। कोदो रोप्नका लागि यहाँ ठाउँ बनाउँदै हुनुहुन्छ। हाम्रो कालिका लमजुङ थान्सिङ कालिका चाहिँ कालिका भन्दा मालिका थानको पुजारीको घर, अघि देखाएको घर हो। हामी कुहिरोमा साँच्चै कुहिरोमै प्रवेश गर्दैछौँ यति बेला। निकै चिसो शीतल छ, यस्तो चिसो यस्तो शीतल छ, जिन्दगी हो त। देख्नुभयो चरा मेरो अगाडि अगाडि, दामी दामी। ल हामी यति बेला बिमेरेभञ्जाङ्ग मध्येनेपाल 10 थान्सिङ् भन्ज्याङ अथवा बिमेरेभञ्जाङ्ग भनेर चिन्न पनि सक्नुहुनेछ। बिमेरेभञ्जाङमा आइपुगेका छौँ। हाम्रो यात्रा यहाँसम्म मात्रै रहेको छ। श्री जिताकोट गोल्डन फ्युचर युवा क्लब मध्येनेपाल 1 जिता हार्दिक स्वागत गर्छ। सीमा समाप्त। यता चाहिँ प्रारम्भ भनेको छ। यो हामी चाहिँ भन्ज्याङ होटल एन्ड रेस्टुरेन्ट मध्येनेपाल 10 बिमेरेभञ्जाङ्ग थान्सिङ लमजुङ भनिएको छ। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त। धन्यवाद साथीहरू।